ए धन्यवाद। ल।
सुभद्रा गुरागाई राई धरान 17 सहसचिव हुनुहुन्छ, उहाँले 1000।
आस्था र विश्वास अनि झुकाव राख्नुहुने महान श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू, अग्र श्रमदाताज्यूहरू, आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 14 को माफ गर्नु 15 निरञ्जन बस्तीमा उपस्थित भएका छौँ। हामी यहाँ उपस्थित हुनुको मुख्य कारण भनेको आज धरान उपमहानगरपालिका वार्ड नम्बर 15 निरञ्जन बस्तीका एकल महिला श्री फुलमाया तामाङज्यूको घर हस्तान्तरण आज कार्यक्रम रहेको हुँदाखेरि यो हस्तान्तरण कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म बमबहादुर तामाङ, आजको कार्यक्रम सञ्चालकको तर्फबाट म कार्यक्रमलाई सरस्वती रूपमा अघि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा सभाध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले आज यो कार्यक्रमलाई विधिवत रूपले अघि बढाउने कोसिस गरेका थियौँ, तथापि केही विविध कारणले गर्दाखेरि हामी आज यहाँनिर प्रमुख अतिथि, यस्ता विशेष अतिथि जस्ता अतिथिहरूमा हामी एकमुष्ट तरिकाले गर्नेछौँ। त्यसका लागि म यहाँलाई के आग्रह गर्न चाहन्छु भने आजको यस कार्यक्रममा केन्द्रीय अतिथिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका सदस्यज्यूहरू, जिल्ला, नगर, त्यस्तै वाडा, त्यसै गरी टोल कमिटीका विभिन्न पदमा रहेर कार्य गर्नुहुने पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो देशको, यो राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मी, पत्रकार, मिडियाकर्मीज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामी आज, मैले अघि नै जोडिसकेँ, आज हामी साँच्चै नै धरान उपमहानगरपालिका वार्ड नम्बर 15 निरञ्जन बस्तीका श्री महिला, एकल महिला श्री फुलमाया तामाङज्यूको घर निर्माण भइसकेको छ। यो हस्तान्तरणको कार्यक्रममा हामी उपस्थित पनि भएका छौँ। निज फुलमाया तामाङज्यूले उहाँ एकल भएको हुनाले र आर्थिक अवस्था पनि एकदमै निम्न भएको हुनाले गर्दाखेरि चाहिँ उहाँले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय हर्क साम्पाङज्यूसँग घर बनाइदिनको निम्ति उहाँले जसरी आग्रह गर्न जानुभएको थियो, त्यसै गरी माननीय हर्क साम्पाङज्यूले एउटा मानवीयको नाताले गर्दाखेरि उहाँले एकदम सुझबुझ गरेर उहाँले चाहिँ एउटा घर निर्माण समिति बनाएर हाम्रा घर निर्माण समितिका अध्यक्ष संयोजक श्री रसिक थेबेज्यूको एउटा निर्माण कमिटी बनाएर यो घर निर्माणको लागि उहाँलाई जिम्मा दिनुभएको थियो र आज यो घर निर्माण सम्पन्न भइसकेको छ। र आज हामी यो घर निर्माण सम्पन्न भएको हुनाले गर्दा आजकै मितिमा चाहिँ हामी उहाँलाई यो घर विधिवत रूपमा आजदेखि चाहिँ एउटा रिबन काटेर चाबी खोलेर हामी घर हस्तान्तरण गर्छौँ। त यस कार्यक्रममा म पुनः यहाँलाई स्वागत गर्न चाहन्छु। अब भने म आजको सिधै कार्यक्रममा जान चाहन्छु। आजको यो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुनको निम्ति, रिबन काटेर उद्घाटन गरिदिनुको निम्ति म श्रम संस्कृति पार्टी धरान नगर समितिका नगर अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई हार्दिक अनुरोध गर्दै एकमुष्ट रूपमा सबै धनबहादुर ज्यूलाई लगायत प्रदेशबाट पाल्नुभएका एमके बाङदेलज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि यस कार्यमा सरिक भइदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
त्यही छ, त्यही छ, त्यही छ, त्यही छ कैँची।
पहिला यस्तो दिनेश दाइ, दिनेश दाइ, यता, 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 यता।
जोरदार तालीले, जोरदार तालीले।
ल।
धन्यवाद, धन्यवाद। त्यसै गरी आजको यस उद्घाटन गरिदिनु हुनको निम्ति म यस धरान उपमहानगरपालिका 4 नम्बर वार्डका निवर्तमान अध्यक्ष श्री धनबहादुर राईज्यूलाई
चाबी खोलो। ल ल ल ल ल ल, भित्र जाऊ, भित्र। ल ल, दर्शकवृन्द, बेला चाहिँ श्रम संस्कृति पार्टीको नगर अध्यक्ष दिनेश बान्धवा र प्रस्तावित ल चढाएको घर बनाउनु भएको छ।
चाबी हातमा दिनु।
ल।
ल
धन्यवाद, धन्यवाद।
घर घर यता हुन्छ, यहाँ हुन्छ। ल ए धन्यवाद। ल
ल दर्शक यति बेला चाहिँ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तवा लगायत श्रम संस्कृति पार्टीबाट 84को लागि प्रस्तावित मेयर धनबहादुर राईज्यू लगायत उहाँहरू सम्पूर्ण अगुवा श्रमदाताद्वारा यति बेला चाहिँ धरान 15 निरञ्जन बस्तीमा रहेको फुलमाया लामा उहाँको घर चाहिँ यति बेला चाहिँ हस्तान्तरण गर्नुभएका छ र यहाँनिर उहाँले यसरी चाहिँ यो घरभित्र यसरी माथिसम्म यसलाई इँटाको गारो लगाएर त्योभन्दा माथि चाहिँ यसरी टिनले बेरा गर्नुभएको छ। उहाँले यसरी सुत्ने बेडहरू पनि मिलाइसक्नु भएको छ चटक्क बनाएर। निकै उहाँले सोचे भन्दा पनि यो फरक बनाइदिनु भएको छ। यहाँ किचन छ, यसरी बस्ने ठाउँहरू पनि यहाँ बनाइएको छ।
यस घर जिम्मा कार्यक्रममा पाल्नुभएका आदरणीय महान श्रमदाताज्यूहरूलाई पुनः म स्वागत गर्न चाहन्छु। अब भने म अर्को कार्यक्रमतर्फ लाग्न चाहन्छु। आजको यस कार्यक्रममा यो घर निर्माणको निम्ति घर निर्माण समितिलाई विभिन्न मितिमा देश विदेशमा छरिएर रहनुभएका ती मनकारी हातहरूप्रति उच्च सम्मान र हृदयदेखि धन्यवाद पनि छ। ती मनकारी ती हातहरूले यो घर निर्माण गर्नका निम्ति हामीलाई विभिन्न तरिकाले भौतिक रूपमा आर्थिक रूपमा सहयोग गरिदिनु भएको छ। सो घर निर्माणको यो खर्च विवरण आय व्ययको विषयमा अथवा पेश राखिदिनु हुनको निम्ति म घर निर्माण समितिका कोषाध्यक्ष श्री रेणुका राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म नगर समितिको कोष के अरे नगरको चाहिँ नगर सदस्य अनि यस घर निर्माणको चाहिँ कोष अध्यक्ष है। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। आजको हाम्रो यो यस घर निर्माणमा आय व्यय भएको चाहिँ म यहाँहरूलाई सुनाउन गइरहेको छु। हाम्रो चाहिँ सुरुमा श्रमदाताहरूकै नामबाट सुरु गरौँ होइन। हाम्रो नम्बर 1मा हुनुहुन्छ कृष्ण याखा, नगर सचिव सहसचिव हुनुहुन्छ, उहाँले 2005। विष्णुमाया सुनवार नगर कोष सहकोष अध्यक्ष हुनुहुन्छ, उहाँले 2100। सुषमा हाङमा राई अर्जुनधारा झापा 1500। कल्पना राई ट्याम्के मार्ग धरान 17 500। सुभद्रा गुरागाई राई धरान 17 सहसचिव हुनुहुन्छ, उहाँले 1000। प्रभा राई धरान 17 1000। शोभा राई युके 10,000। धनकुमार राई धरान 18 2000। धनकुमार राई धरान 9 500। निनाचन्द्र राई सुधार नेपाल अध्यक्ष 10,000। चन्द्र लिम्बू धरान 11 2000। अजेन्द्र राई धरान 11 3000। राज लिम्बू पाथिभारा रेकर्डिङ स्टुडियो धरान 15 5000। सविता राई हाल युके 5000। जोक्सिना राई हाल युके 5000। मौलसिंह राई धरान 12 5000। दिनेश बान्तावा राई श्रम संस्कृति पार्टी नगर अध्यक्ष उहाँले रु 2000। खगेन्द्र जबेगु धरान 16 संयोजक रु 1000। रसिक थेबे धरान 17 वडा संयोजक 1000। दत्तकुमार लिम्बू धरान 15 5000। अन्जु राई धरान 17 1000। हर्क खड्का धरान 18 मेट्स ग्यालेक्सी फार्मेसी रु 5000। जम्मा आर्थिक सहयोग प्राप्त रकम हामीलाई 70,605 रुपियाँ रहेको छ। त्यस्तै गरी अब म घर निर्माण गर्दा आवश्यक पर्ने निर्माण सामग्रीहरू खरिद गर्दा लागेको खर्च अथवा व्यय सुनाउन चाहन्छु। स्टेसनरी खर्च 2000 स्टेसनरी ठुलो स्टेसनरी एक थान 135, सानो एक थान 125, डट पेन एउटा 10 रुपियाँ गरेर 270। अब निर्माणपट्टि जाउँ। निर्माण सामग्री खरिदमा सोइलिङ ढुङ्गा 2 ट्र्याक्टर 7000, मिक्स गिटी 1 ट्र्याक्टर रु 2000, सुता डोरी 40 रुपियाँ, नाम्लो डोरी 250 दुईटा, डोको 5 पिस 1000 रुपियाँ, इँटा 500 पिसको 13,500, सिमेन्टी 25 बोरा 20,000, पुरानो रड आठमा छ, पुरानो रड किन्दाखेरि 680, यो चाहिँ व्ययतर्फ हुँदैछ। काँटी 825, खरमा ढुवानी खर्च 300, टेम्पो भाडा 200 गरेर जम्मा 45,795 प्लस फेरि 20 थान टिनको 13,630 रुपियाँ गरेर यो सबै गर्दाखेरि व्ययमा गएको छ 59,725 रुपियाँमा चाहिँ हामीले खरिद गरेका छौँ व्ययमा। अब हामीले खाजातिर जाउँ। खाजा पानी खरिद गर्दा खाजा 10 कार्टुन पानी 1700, 10 कार्टुन, अनि 3 प्याकेट प्लेट 510, चम्ची 1 थान 90 रुपियाँ, मासु 6 केजी 2280, अनि चिउरा 5 केजी 475, टमाटर 1 केजी 70, प्याज 1 केजी 60, कागती 5वटा 25 रुपियाँ, मुला 2 केजी 140 रुपियाँ, काँक्रो 3 केजी 180 रुपियाँ, धनियाँ 1 30 रुपियाँ, खोर्सानी 1 30 रुपियाँ, मही 10 प्याकेट 700 रुपियाँ, दही 2.5 लिटर 350 रुपियाँ, चिया 3 कप 75 रुपियाँ, मसला 100को, चाउमिन 20 प्लेट 3200, दही 8 लिटर 1040, मही 10 लिटर 600 रुपियाँ, काँक्रो 5 केजी 200 रुपियाँ, खाजा अर्को 600 रुपियाँ। यसरी जम्मा खर्च हामीले खाजामा बनाइसक्दाखेरि 12,465को चाहिँ हामीले खाजामा खर्च गरेको छौँ। त्यस्तै गरी स्टेसनरी त्यो सबै गरेर अब चाहिँ म प्लस गर्दैछु। स्टेसनरी 270 अनि निर्माण सामग्री 59,425 र खाजामा 12,465 गरेर जम्मा हामीले खर्च गरेको छौँ यस घरको लागि 72,160 रुपियाँ। यसै गरी हामीलाई केही दाताहरूले निर्माण सामग्रीहरू पनि उपलब्ध गराउनु भएको छ विभिन्न ठाउँबाट। उहाँहरूको नामावली पनि म पढेर सुनाउन गइरहेको छु। निर्मल सुनुवार हाल युकेबाट स्वर्गीय आमा गङ्गामाया सुनुवारको नाममा रु 12,000 बराबरीको 2 ट्र्याक्टर बालुवा सहयोग गर्नुभएको छ। विष्णुमाया सुनुवार श्रम संस्कृति पार्टी धरान नगर सहकोषाध्यक्ष उहाँले 1 बोरा सिमेन्टी उपलब्ध गराउनु भएको छ। तिनमा बुढा सुब्बा खुजुरा डिपोबाट इँटा खरिद गर्दाखेरि ढुवानी खर्च 1500 बराबरको ढुवानी खर्च सहयोग गर्नुभएको छ। फेरि पनि सम्पूर्ण यति हो है हाम्रो भौतिक सहयोगहरू चाहिँ। फेरि पनि सम्पूर्ण सहयोगी दाताहरूलाई र हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद हाम्रो श्रम संस्कृति पार्टी लगायत हाम्रो यो टिमबाट हुन्छ। धन्यवाद। कतै छुट भयो भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। टोटलमा चाहिँ हाम्रो हजुर पछाडि हामीले यो टिन बेरा बाँड्दाखेरि चाहिँ हाम्रो पैसा अपुग भएको कारणले गर्दा फुलमाया लामा आमाले 10,000 सहयोग गर्नुभएको छ।
आएको छैन, ठ्याक्कै 3 बजे म आइपुग्छु, मैले धरानमा छु, अब आउँछु। आउँछ सर, आउँछ, ठ्याक्कै आउँदै
जति बेला हामीलाई यो टिन किन्नलाई पुगिरहेको थिएन त्यति बेला उहाँहरूले 10,000 उहाँको स्वेच्छाले हामीलाई दिनुभएको छ।
आउँछ धरानदेखि, धरानमै छु कि त्यहाँ नारायण बस्तीमा, यहाँनिर पनि आउनुहुन्छ, छिट्टो आउनु।
त्यसै गरी हामीले उठाएको चाहिँ भने 72,160 रुपियाँ चाहिँ हाम्रो दाताहरूले दिनुभएको थियो भने आमाले 10,000 दिनुभएकोले गर्दा हाम्रो चाहिँ 82,160 रुपियाँ भएको थियो। अनि त्यो सबै खर्च गरेर हाम्रो चाहिँ 72,160 खर्च गरेर हाम्रो बाँकी 8,400 बाँकी रहेको थियो। त्यसमा आजको खर्च कहाँ राखेँ मैले, आज पनि सपिङ गर्नुपर्ने भएकोले गर्दाखेरि आजको सपिङ चाहिँ फेरि यस प्रकार छ। खादा किन आजको चाहिँ खादा किन 60 पिस 1500, ताला चाबी 100, प्रमाणपत्र पेपर 600, फ्लेक्सिबल पेपर 500, यो भइहाल्यो। रिबन 110, कैँची 60 रुपिस, अनि पानी 3 कार्टुन 510, अनि प्लस आजको खाजा 3600।
खाजा पनि लिएछ 3660 प्याक गरेको थियो, 60 जनाको योजनाले गर्दाखेरि 3600को खाजा आएको छ आज। अनि मार्कर आएको छ 90 रुपिसको दुईवटा, प्रमाणपत्र छपाईमा लागेको छ 1000 र ढुवानी, हाम्रो ढुवानी लानुपर्ने छ हाम्रो यो के भन्छ त्यो आएको छ आज। अनि मार्कर आएको छ 90 रुपिसको दुईवटा, प्रमाणपत्र छपाईमा लागेको छ 1000 र ढुवानी, हाम्रो ढुवानी लानुपर्ने छ हाम्रो यो के भन्छ त्यो फर्मा, त्यो फर्मा हामीले घर फिर्काउनु पर्ने छ, त्यसको लागि 300 छुट्याएको छौँ। यसरी गर्दाखेरि हाम्रो जम्मा बाँकी रहेको पैसा 8445 थियो भने हामीले आज खर्च गरेको छ 8370। माइनस कति रह्यो, कति पैसा उब्रियो? 75 रुपिस चाहिँ हामीसँग उब्रेको छ,
75 रुपियाँ।
75 रुपियाँ, 75 रुपियाँ उब्रेको छ। यो कसलाई हस्तान्तरण गरौँ भन्नुहोस्? आमालाई। बाँकी उब्रेको पैसा चाहिँ सबैजनाले हेरिदिनु होला, आमाको हातमा मैले फिर्ता गरिदिएको छु।
जानु छ यार। ल ल ल।
धन्यवाद।